नमस्कार, म रामप्रसाद गौतम, वडा अध्यक्ष, चौतारा साँगाचोकगढी नगरपालिका, वडा नम्बर 13। यो कोरोना महामारीबाट, विश्वव्यापी महामारीबाट जो हाम्रो वडालाई पनि छोएको छ, छोएको भनेको यो अर्थमा कि यो अहिले लकडाउनको अवस्था छ। यो म आज सबै वडाका बस्तीहरूमा मास्क वितरणका क्रममा सबै बस्तीहरूमा गएँ र सबै ठाउँमा हामीले एक घरबाट जतिजना व्यक्ति हुनुहुन्छ सबै व्यक्तिलाई एक एक पिस मास्क पुर्याउने गरी चौतारा साँगाचोकगढी नगरपालिकाका मेयर साहबले 1000 मास्क हामीलाई अस्ति छोडिदिनु भएको थियो र हाम्रो वडाले 3000 मास्क बनाएका थियौँ र 1000 मास्क चाहिँ हाम्रो रामबहादुर गिरी जो समाजसेवी हुनुहुन्छ, उहाँ काठमाडौँ बस्नुहुन्छ, उहाँले चाहिँ हामीलाई 1000 मास्क पठाउनु भएको थियो। यो सबै गरेर 4000 मास्क हामीले वडाले व्यवस्थापन गरेका छौँ र नगरपालिकाले 1000 गर्दा 5000। हामी हरेक वडामा रहनुहुने बासिन्दा वडावासीहरूलाई हरेकलाई एक एक पिस मास्क पुर्याउने गरी व्यवस्थापन गर्नका लागि हरेक वडामा आज वडाका बस्तीहरूमा छोडेका छौँ र अहिले पनि हामी त्यही काममा छौँ र अरू बस्तीहरूमा छोड्नका लागि जो हाम्रो वडा सदस्य सन्तोष लीलाबहादुर गिरी र म जाँदै सबै बस्तीहरूमा छोड्ने काम गरेका छौँ। र यो वडालाई हामीले चाहिँ लकडाउनको लागि सबै मान्छेहरूलाई चाहिँ हामीले भनेका छौँ, अब आफ्नो ठाउँमा रहनुहोस् भनेका छौँ। आफ्नो खेतीपाती गर्ने काम गरिरहनु भएको छ र उपस्थित हुने काम त्यति देखिएको छैन। तैपनि आज एकजना यहाँ आमा, वृद्ध आमाको डेथ भएको छ र त्यहाँ केही मान्छेहरू जमघट भएको छ, त्यहाँ पनि लगेर हामीले मास्कहरू वितरण गर्ने काम गऱ्यौँ। र यहाँ गुनासो कतै कतै यता कता गुनासो चाहिँ राति राति मान्छेहरू आउँछन् भन्ने खालको गुनासो सुनिएको छ। मैले एसपी साहबलाई अब सबै ठाउँबाट धुलीखेलदेखि नै रोक्नु पर्यो र यहाँ मात्रै आउँदा रोक्न सकिँदैन, धुलीखेलदेखि नै रोकिदिनु पर्यो भनेर भनेको छु। त्यसो हुनाले हामीले यो लकडाउनको स्थितिलाई, लकडाउनको अवस्थालाई यसलाई सफल बनाउनका लागि हामी सबैतिर हाम्रो वडाले बनाएको पर्चा पम्पलेटहरू पुर्याउने, मास्क पुर्याउने गरिरहेका छौँ। त्यसो हुनाले यहाँ ठुलो सिरुवारीवासीहरू अहिले पनि आफ्ना काम गर्ने बाहेक अरू जमघट त्यति देखिँदैन र सबैलाई हामीले सचेतीकरण गराउने काम गरेका छौँ। हवस्, धन्यवाद।